लिम्फोमा भन्ने क्यान्सर जस्तो घाँटीको क्यान्सरबाट परमात्मालाई चिन्ने मौका पाएको थिएँ।
ल अब सुन्नुहोस् यी नानीका कुराहरू।
उपचार त मैले संसारमा 12वटा किमो चलाइसकेको थिएँ।
12वटा
चलाइसक्दा पनि म निको हुन सकिनँ। जम्मा 4 महिना निको भएँ त दोहोऱ्याएर क्यान्सर फर्किएपछि मैले मन गरेँ, मरे भने मरिहालेँ, बाँचे भने परमेश्वरको महिमा गर्छु भन्दा पिता आज 3 वर्ष भयो, तुरुन्तै तपाईँले भोलिपल्टै किमो चलाउनु पर्छ भनेको त मैले आज ईश्वरलाई जीवन सुम्पिँदा आज 3 वर्ष भयो, परमेश्वरले बिना एउटा ट्याब्लेट क्यान्सर जस्तो समस्यालाई हटाएपछि मन गरे परमात्मा तपाईँका सत्य कुराहरू, तपाईँका सत्य वचनहरू, तपाईँका सत्य महिमाहरू अब म गरेर छोड्छु भने त आज परमात्माले नि मलाई उद्धार गर्नुभयो परमेश्वर।
किमो चढाए।
यसका लागि तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमात्मा धन्यवाद। हामीले समय।
सर्वप्रथम सच्चाइ भन्ने कम्पनी नै ठग हो र यो भ्रमको खेती, झुटको खेती गर्ने कम्पनी हो। यसमा विश्वास गर्ने मान्छेहरू सारा मान्छेहरू पागल भइसकेका छन्। येशू भन्ने मान्छे जन्तु नै छैन, त्यो जन्तु नै छैन, त्यो पशु नै होइन। त्यसो भए येशू भन्ने कोही मान्छे नै छैन। यी आइमाई, यी दिदी बहिनी यति फटाई बोलिरहेकी छिन्, 12-12 चोटि 4 महिनामा किमो चढाएर, घाँटीको क्यान्सर भएको मान्छे किमो चढाएर निको नभएपछि येशू मसीको नाममा विश्वास गर्दाखेरि मलाई अहिले आएर सच्चाइमा लागेपछि मेरो किमो चढाउनै परेन, क्यान्सरै चढ्भो। ए हस्पिटलका डाक्टरहरू हो, नेपालमा जति हस्पिटल छन् सबै डाक्टरहरू आन्दोलन गर्छ कि गर्दैनौ? सच्चाइका मान्छेहरू कोही यदि हस्पिटलमा आउँछन् भने लात्ताले हानेर खेद्दा हुन्छ, लात्ताले हानेर लखेट्दा हुन्छ। सक्छौ भने हस्पिटलमा तिमीहरू जाँदै नजाऊ, प्रवेशै नगर, तिमीहरूलाई त निषेधै गरिदिन्छ। तिमीहरूकै येशूले तिमीहरूलाई बचाउँछ भने, तिम्रा येशूले तिमीहरूलाई बचाउने हो भने त क्रिस्चियन राष्ट्र कतिवटा छन्, ती सबैमा हस्पिटलहरू बन्द भयो हुने नि, हस्पिटलै नचाहिने। म ती चाहिँ सबैभन्दा बढी डाक्टरहरू छन्। तिमीहरू यो चुत्या गरी गरेर नेपाली सोझा साझा नेपालीलाई भ्रमको खेतीमा राखेर ती नेपालीबाट सच्चाइका नाममा पैसा भेटी उठाएर तिमीहरू खाँदैछौ। त्यो खाने काम बन्द गर। ए बाबा, क्यान्सर रोगको निको हुन्छ कि हुँदैन भने डाक्टरलाई गएर सोध। हेपाटाइटिस बी निको हुन्छ कि हुँदैन डाक्टरलाई गएर सोध। एचआइभी एड्स निको हुन्छ कि हुँदैन डाक्टरलाई सोध। तिमीहरू जुन रोग निकै हुँदैन त्यही रोग निको हुन्छ भन्छौ। अझ मैले त सुन्ने गरेको छु तिमीहरूका गवाई, जुन गवाई दिने कार्यक्रमहरूमा मेरो बुवा मर्नु भएको थियो, मरेर निकालेर तुलसीका मोठमा लगेर सुताएको थियो, मैले परम प्रभु येशूमाथि विश्वास गरेँ, येशू आउनु, मेरो बुवालाई बचाउनु पर्यो भनेर घाटमा लिएर जाने बेलामा मेरो बुवालाई येशूले आएर बचाइदिनु भयो। हे मूर्ख, तिमीहरू मूर्ख कतिसम्मका मूर्ख छौ। मरेको मान्छेलाई तिमीहरू बचाउँछु भनेर तिमीहरू यस्ता यस्ता झुटा गवाई दिँदै हिँड्दैछौ। नेपालमा प्रशासन छैन, पुलिस प्रशासन के हुनु? ताल पऱ्यो भने केपी ओली पनि त्यतै लाग्न बेर लाउँदैनन्, शेरबहादुर देउपा पनि त्यतै लाग्न बेर लाउँदैनन्। पैसाको लागि लाग्ने उनीहरू, उनीहरू विश्वास गरेर लाग्दैन, पैसा आयो भने जुनसुकै नेता पनि लाग्छन्, यिनीहरूलाई कारवाही पनि हुँदैन। तिमीहरूका यस्ता गवाईहरू मैले धेरै सुनेको छु। यो भिडियो सच्चाइसम्म पुर्याइदिनुहोस् वैदिक सनातनी साथीहरू। यदि सक्छौ भने, तिमीहरूले गर्न सक्छौ भने बारम्बार तिमीहरूले भन्ने गरेका मरेका मान्छेहरूलाई हामी बिउजाउँछौँ, उतार्छौँ, स्वर्ग पुर्याउँछौँ भन्छौँ। यहाँ धेरै सुँगुरहरू काटिन्छन्, धेरै बङ्गुरहरू काटिन्छन्, धेरै खसी बोका कुखुराहरू काटिन्छन्। एउटा कुखुराको बच्चा घरमा ल्याएर काट, घाँटी रेट निकाल, काटेर राख, अनि त्यसलाई बचाएर देखाऊ त सच्चाइको तिमीहरूको येशूको कति तागत रहेछ बचाउन सक्ने। यस्ता भ्रमका खेतीहरू गर्न बन्द गर बहिनी। तिम्रा बाउ आमाले तिमीलाई जन्म दिएको, तर मेरा पिता भनेर त्यो नक्कली पितालाई बोलाउने काम नगर। त्यो ढोँगी पिता हो येशू भनेको, त्यो ढोँगी पितालाई बोलाउने काम नगर। र सच्चाइका नाममा यदि काहीँ कतै तिमीहरूले पैसा उठाएको, दशांश भेटी उठाएको, पैसा लिएको काहीँ कतैबाट प्रमाण मलाई आइरहेका छन्, यदि यस्तै तिमीहरूले गतिविधि मचाउँदै चलाउँदै गयो भने तिमीहरूका हात खुट्टा भाँच्न पनि हामी वैदिक सनातनी पछि हट्दैनौँ। यो ख्याल गर र आइन्दादेखि यस्ता भिडियोहरू हाल्ने कामहरू बन्द गर। सबै सच्चाइका मान्छेहरूलाई हामी भन्दैछौँ। धन्यवाद।